केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का तु आजका आजै कारबाही हुनुपर्छ। यिनीहरू खुल्लाम खुल्ला घुमेर हिँड्ने हो, यिनीहरू घरबाट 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 अनुसन्धान नगर्ने नि, हत्यारा भन्ने ल्याएर जाग दिने नि।
के अनुसन्धान गर्ने पहिला, के अनुसन्धान गर्ने?
तपाईँहरूको मागहरू पुरा कसरी हुन्छ? पुरा कसरी हुन्छ? तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ र तपाईँहरूले वास्तविक मागहरू जुन उठाउनु भएको छ नि, पुरा हुन्छ कि हुँदैन?
होइन, पुरा गर्नुपर्छ, साथ दिनुपर्छ, जनताले साथ दियो भने माग पुरा हुन्छ।
पुरा हुन्छ। होइन, के तपाईँहरूको प्रमुख माग चाहिँ, एउटा माग चाहिँ यहाँले
होइन, हिजै मैले भनिसकेँ, एकछिन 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 हजुर, एकछिन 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 एकछिन, हिजै मैले भनिसकेको छु म मिडियाबाजी गर्ने छैन भनेर मैले हिजो भनेको छु। त्यो भएर म कमिटमेन्ट गर्न चाहन्छु, आज म गर्दिनँ।
यो मिडियाबाजी होइन, यो मिडियाबाजी होइन, यो मिडियाबाजी होइन।
होइन, यो अरूलाई लिउँ न, अरू साथीहरूलाई लिउँ, उहाँको ठाउँमा अरू साथीहरूलाई लिउँ न।
78 जना मार्ने होइन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है।
यति छाती यति पोलेको छ, घर गइसक्यो मान्छे, मार्ने मान्छे घर गएर बसिसक्यो।
अर्को कुरा काठमाडौँको घाइतेहरूको उपचार भएको छ। भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो होइन। गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोलाई राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्दै भयो त।
होइन, यदि गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु, तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ। यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ, राष्ट्रपतिको राजीनामा पनि हामीले तत्काल चाहन्छौँ यो कुराहरूमा। यति मात्र नभएर जुन घाइतेहरू, जुन शहीद परिवारहरूलाई एउटा मन्त्रालयदेखि लिएर उहाँहरूको उचित व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुनुपर्छ। र याद रहोस् सबैजनालाई, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, तिमीहरूले जेनजीहरूलाई लडाउन खोज्यौ, फुटाउन खोज्यौ, टुटाउन खोज्यौ, नयाँ नयाँलाई उ गर्यौ, तर हामी सबजना एकजुट भएर आइसकेका छौँ। हिजोको दिनमा तिमीहरूलाई हामीले जिउँदै छोडेछौँ, अझै अझै यस्तै गर्दै गयो भने अब जिउँदै नछोड्न पनि सक्छौँ भन्न चाहन्छु। ल 14जना जस्तो बिरामी हुनुहुन्छ अहिले। त्यो मध्ये छातीमा गोली लागेको चाहिँ एकजना चाहिँ बित्नुभयो त्यतिखेरै, एकजना टाउकोमा गोली लागेको बित्नुभयो त्यतिखेरै, र छातीमा गोली लागेको अहिले 4जना हुनुहुन्छ, 4जना डिस्चार्ज हुनुभयो र 16जना जतिको छातीमा गोली लागेको थियो क्या, यहाँ र यहाँ मुटुमै गोली लागेको चाहिँ होइन। र एकजना हजुरहरूले खिच्नै पर्ने मान्छे भनेको चाहिँ हाम्रो पवन साई भाइ, अराउन्ड 25-26 वर्षको भाइ, जो चाहिँ घर चाहिँ कालीकोट माथिपट्टि होइन। उहाँ चाहिँ अहिले सिभिल हस्पिटलमा मऱ्यो भनेर फालेको उहाँलाई है, मऱ्यो भनेर डिक्लेयर गरेर त्यतिखेर समाचारमा नि मृतकमा नाम आएको थियो रातोपाटीमा, हेर्नुभयो भने। त्यो भाइको चाहिँ यहाँ एउटा गोली लागेको थियो, यहाँ पेटमा तिनवटा, पेटमा दुईवटा, छातीमा एउटा, तिनवटा गोली लागेको थियो त्यो भाइलाई, तिनवटा गोली लागेको थियो एउटै व्यक्तिलाई।
तिनवटा एउटै व्यक्तिलाई।
त्यो पनि सेन्सिटिभ ठाउँहरूमा लागेको थियो। मऱ्यो भनेर फालेको मान्छेलाई चाहिँ पछि त्यहाँबाट ल्याइसके पछाडि चाहिँ उसको अहिले चाहिँ लगभग एचडियुमा हुनुहुन्छ, लगभग निको भएको छ अहिले, जो खतरामुक्त हुनुहुन्छ उहाँ अहिले, मऱ्यो भनेर फालेको मान्छे होइन। एकजना बहिनी छ, त्यो बहिनीको चाहिँ यहाँनिरको ट्याक्क नसामा लागेको छ क्या है। त्यो बहिनी खास आन्दोलनमा नि गएको रहेन रहेछ कि त्यो बहिनी खास होइन, यतिकै बाटोमा त्यो दिन अब कलेजबाट फर्किने बेलामा चाहिँ बाटोमा परेछ, अनि त्यो बहिनीको पनि नसा फुटेर झ्याप्पै ब्लिडिङ भएर ब्लडै रोक्न नसकेर एकदमै गाह्रो भएको थियो, अहिले उपचारमै हुनुहुन्छ। घाइतेको अवस्था भ्यालीभित्र यो छ भने अब तपाईँलाई यहीँ उसमा पनि, उसमा अन्नपूर्णमा पनि एकजना यसरी झुन्नेको भए एकदमै सिरियस अवस्थामा अहिले हुनुहुन्छ होइन।
हो,
अनि उहाँ मात्र नभएर पोखरामा एकजना एकदमै सिरियस हुनुहुन्छ र सुर्खेतमा भर्खर यहाँ फोटो देखाइसक्नुभयो, दुईवटा आँखा फुटेको छ उहाँको है भाइ। अब उहाँको अवस्था एकदमै गाह्रो छ। झापामा एकजना अलि बढी सिरियस हुनुहुन्छ। विराटनगरको अवस्था हेर्ने हो भने लगभग 24जना जति घाइते हुनुहुन्थ्यो त्यहाँ अस्तिसम्मको हेर्दाखेरि। बुटोलमा पनि एकजना चाहिँ अलिकति बढी नै सिरियस भएर काठमाडौँ ल्याउनु पर्ने अवस्था हुँदैछ। एकदमै गाह्रो अवस्था छ र
तपाईँ देशैभरबाट त्यस्तै यस्तै अवस्था छ।
शहीद परिवारको हालत त्योभन्दा एकदमै गाह्रो छ, एकदमै खतम छ कि। लगभग हामी अस्तिसम्म शहीद परिवारसँगै थियौँ होइन, अहिले पनि छौँ। अहिले पनि टिचिङमा 5-6वटा लासहरू सनाखतै भएको छैन कि, अहिले पनि 25 देखि 30 जना बच्चाहरू चाहिँ भेटेकै छैन कि, हामीलाई खबर गर्नुहुन्छ।
डाक्टर साहब, अब तपाईँहरूले यत्रो बिरामीको अवस्था भनिरहँदा, हायल कायल भएका व्यक्तिहरू सहितको अवस्था भनिरहँदा, अन्तरिम सरकार बनिसकेको छ, तपाईँहरूको पनि प्रयास राम्रै थियो सरकार बनाउनेमा।
अनि हजुर छ पनि।
अहिले जसरी सरकार आएको छ नि, तपाईँहरूको म्यान्डेट त उचित छानबिन गर र निर्वाचन गराऊ, त्यति त हो नि होइन, प्रत्यक्ष निर्वाचित गराऊ।
हो। अब हाम्रो चाहिँ यो
अहिले त्यो छानबिन चाहिँ कहाँ पुग्यो? त्यो बिचरा शहीदहरूको तपाईँले भने जस्तो अझ रगत सुकेको छैन, अहिले पनि सडकमा उस्तै आलै छन्, शहीद परिवारका आँखाको आँसु रोकिएको छैन।
अन्तरिम सरकार कहाँ चुकिरहेको छ, किन नगर्न सकेको? हिजो त संविधान दिवसमा भोज खानुभयो सबैजना मिलेर,
यो हामी त गएको थिएनौँ सर, हाम्रो केही साथीहरू जानुभएको रहेछ, दुःख पनि लाग्यो। अनि ठिकै छ, उहाँहरूलाई पनि कसरी बोलाएको रहेछ नि त, खास यो राष्ट्रपतिले भेट्न बोलाएको भनेर बोलाएको रहेछ। उनीहरू पनि हाम्रो साथीहरू पनि जानुभयो त्यहाँनिर, तर त्यहाँ जाँदा अर्कै रहेछ कि फेरि त्यहाँ अर्कै प्रपञ्च चलिरहेको रहेछ होइन होइन सब है।
त्यहाँ त बुफे थियो, रेड कार्पेट थियो, क्यामेरामा थिए सबै।
अहिले 13 दिन पनि नहुँदै यो सब कुराहरू आवश्यक थिएन। मेनली चाहिँ यो तिनवटा खेल, दुईवटा खेल भएको छ कि, एउटा विदेशीहरूको खेल एकदमै बढी छ हरेक कुरामा चाहिँ छ कि, अर्को भनेको चाहिँ पुरानो पार्टीहरूको खेल के, राष्ट्रपति पनि त्यही पार्टीको हो होइन। त्यो भइसकेपछि उहाँले पनि खेल खेलाइराख्नु भएको छ कि, त्यही साइन, त्यही अब सरकार संविधान विघटन गर्दाखेरि साइन नगरेर बिहान 9 बजीदेखि साँझ 9 बजीसम्म त हामी त्यहाँ राष्ट्रपति भवन अगाडि कुरेरै बस्यौँ नि सर त्यतिखेर पनि होइन। अहिले पनि के भइरहेछ भन्दाखेरि चाहिँ खास सायद अब ओमप्रकाश दाई एकदम राम्रो मान्छे हो, उहाँले एक दुईवटा विदेशमा भएकालाई मताधिकार दिने राम्रो काम गर्नुभएको छ। अब कुलमान दाई त दिन रातै मिहिनेतमै हुनुहुन्छ। अहिले पनि राष्ट्र निर्माण महाअभियान भनेर हामीले सुरु गरेर आज हामी यो स्वास्थ्य मन्त्रालय आज हामी सरसफाइ गऱ्यौँ, भोलि हामीले बिआइसी सरसफाइ गर्छौँ होइन, त्यहाँको सबै कुराहरू गर्छौँ होइन। अब हामी चाहिँ राष्ट्र पुनर्निर्माण भनेर यो टी सर्टमा पनि अर्को हाम्रो टी सर्ट पनि छ, दुईवटा मोडल छ, त्यसमा चाहिँ हामी राष्ट्र पुनर्निर्माण महाअभियान भनेर अगाडि बढ्ने र एउटा कोष बनाएर अलिकति लगानी अलिकति इकोनोमीको आधारमा गरेर त्यसलाई लिएर जाने भन्ने कुरा हो, गरिराख्नु भएको छ।
होइन, हाम्रो प्रश्न अन्तरिम सरकार कहाँ चुकिरहेको छ? गृहमन्त्री प्रधानमन्त्रीले किन आँट गर्न सक्नु भएन अहिलेसम्म?
तर गृहमन्त्रीजीले र प्रधानमन्त्रीजीले एउटा कुरा चाहिँ मिस गरिराख्नु, दुईवटा कुरा मिस गरिराख्नु भएको छ कि।
के के हो ठ्याक्कै भन्नुहोस्।
एउटा कुरा चाहिँ के मिस गरिराख्नु भएको छ भन्दाखेरि सुरुकै दिनमा आउने बित्तिकै है, पहिलो दिनमै के थियो भन्दाखेरि के छानबिन 78जना मारेको तपाईँलाई थाहा छैन सर, हामी तपाईँलाई थाहा छैन, सबैले देखेको छैन, यिनीहरूले आदेश दिएको, यिनीहरूले मारेको, यिनीहरू के छानबिन गर्नु पर्यो? सिधै ल्याउने जाग दिने केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का त्यो आजका आजै कारबाही हुनुपर्छ। यिनीहरू खुल्लाम खुल्ला घुमेर हिँड्ने हो, यिनीहरू घरबाट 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 अनुसन्धान नगर्ने नि, हत्यारा भन्ने ल्याएर जाग दिने नि।
के अनुसन्धान गर्ने पहिला, के अनुसन्धान गर्ने? सिधै हत्यारा,
एउटा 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 मानवता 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 विरोधी ऊ भन्ने हुँदो रहेछ, विद्रोह मानवता विरोधी एक्ट भन्ने हुँदो रहेछ कि होइन।
निवेदन परेको छ नि, निवेदन परेको छ, तर पनि अहिलेसम्म लिएको छैन।
अनि यो अगेन्स्ट ह्युम्यानिटीको एउटा हुँदो रहेछ कि, त्यो बुदामा ल्याएर हुरेर अनि सिधै ल्याएर उनीहरूलाई थुन्न मिलिहाल्छ कि ज्यान मार भनेर। मुद्दा त मिलिहाल्छ नि सर,
सिधै थुन्न मिल्छ?
मुद्दा पनि त लागेको छ, मुद्दा पनि लागेको छ।
ज्यान मारेपछि भएन, मारेन होइन, बाटोमा हिँडिरहेको बच्चाहरूलाई 78जनालाई ड्याङ्की ड्याङ गोली हानेर मार्ने, अनि के प्रुफ चाहियो?
तर सुन्नुहोस् है,
भिडियो छ, तपाईँकै क्यामेरा छ, तपाईँको सबै कुराहरू छ त।
बानेश्वरमा मुद्दा पनि परेको छ।
तर सुन्नुहोस् है, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने कहाँ मैले आदेश दिएँ ताकि ताकि गोली हान भनेर भनेकै छैन, त्यो त स्वचालित हतियारबाट गोली चलेको छ, मान्छे मरे, त्यसमा दुःख त मलाई लागेको छ, मेरो निर्देशन थिएन भन्नुभयो।
अनि मलाई सबभन्दा दुःख यही कुरामा लाग्छ कि है, त्यो मान्छेले अहिले त रियलाइज हुनुपर्ने हो नि, मबाट गल्ती भयो, मैले यत्रजना नमार्नु पर्ने, मैले चाहिँ यत्रजना मैले गोली हानेँ होइन, मैले चाहिँ गृह मन्त्रालयमा भोलि भोलि उसमा गर्ने होइन।
सत्ताको लोभ,
अनि त्यो गरिसके पछाडि चाहिँ अहिले आएर चाहिँ थोरै भए पनि रियलाइज होला भन्ने आश थियो कि यत्रजना मरे मैले गर्दाखेरि, मैले चाहिँ अब यस्तो गर्दिनँ, म सुध्रिन्छु, म जनताको सामने जान्छु, अब मैले
सत्ताको लोभ र आकाङ्क्षा बढी भएर नै यत्रो विकास भएको।
उहाँ आइसक्नुभयो जनताको सामु, तपाईँले देख्नु भएन?
माफी माग्छु होइन, माफी माग्छु, माफी माग्छु भनेर भन्छन् कि भन्ने सोचेको उल्टै ठुलो कुरा कि मैले गरेको होइन अरे।
फेरि जनताको, फेरि सत्ताको मोह नै,
चोरमाथि चण्डाल हो कि यिनीहरू, सिरियसली भन्नुपर्दाखेरि। मैले त पहिलेदेखि भनेको छु, यिनीहरूले अहिले पनि कोही कोही जनताहरू, कोही कोही झोलेहरू, अब के भन्नु र हजुरहरूलाई युवा साथीहरू बिन्ती छ, यिनीहरूले राम्रो गरिदिएको भए, यिनीहरूले देश बनाइदिएको भए, यिनीहरूले राम्रो काम गर्दै हामीले पनि आज जय जयकार गर्दै हिँड्थ्यौँ कि।
सत्ताको मोह नै, सत्ताको मोह र सत्ताको आकाङ्क्षा अझै अहिलेसम्म
हामीलाई पनि यस्तो, हामीलाई युवाहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई यस्तो विद्रोह गरेर ज्यान गुमाउनु पर्थेन कि त्यतिखेर होइन।
हामी विद्रोह गर्नै पर्दैन।
तपाईँहरूकै बाहरूले नगर, तपाईँकै बाहरूले जन्मेदेखि अहिलेसम्म यस्तै गराएर त यो विद्रोह भएको नि त, यसरी त सल्केको नि त। अहिले आएर त परिवर्तन होला कि, अहिले आएर त केही राम्रो कुरा गर्लान् कि, अहिले आएर त केही होला। अस्ति 78जना मर्दाखेरि साँझको सुन्नुभएको थियो कुरा, उसको साझा कुरा होइन, कमसेकम मैले यो गल्ती गरेँ, मैले खोलिदिन्छु, एउटा मैले किन साइबर खोल्ने, खोल्दिनँ अरे। अब त्यस्ता कुरा हुन्छ। अब त्यो त्यतिखेर आन्दोलन पनि थिएन, भ्रष्टाचार विरोधी आन्दोलन थियो भनेपछि यिनीहरू मानवै होइन क्या सर, यिनीहरूमा ह्युम्यानिटी नै छैन।
दोषी को को हो त्यसो भए? ठ्याक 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 भन्नुहोस्,
अहिले यिनीहरूले ठुलो कुरा गर्छ, 24 गतेको ठुलो कुरा गर्छ कि, 24 गतेको आमाको गफ हानेको होइन, म यो सिंहदरबार 2 महिनाभित्र, यो 3 महिनाभित्र, यो सबै कुराहरू 3 महिना बिआइसी 3 महिनाभित्र सबै कुरा मैले फिर्ता गर्न सक्छु सर, बनाउन सक्छौँ, हामीले सक्छौँ होइन, सक्छौँ।
सक्नुहुन्छ।
तर एउटा कुरा सक्दैनौँ कि जुन 78जना मऱ्यो नि त, उनीहरूको आमाको काख र उनीहरूको आँसु छ नि त, यिनीहरूलाई मान्छेको महत्त्वै छैन कि। यिनीहरूले कहिले पनि यिनीहरूको पार्टीका झोलेहरूले यिनीहरूले जहिले पनि सिंहदरबार जलेको देखे, तर तिनीहरूको आमाको आँसु जलेको, तिनीहरूको आमाको मन जलेको कहिले देखे? युवाहरूको मन जले कहिले देखे?
अपूरणीय क्षति हो त्यो।
विदेशमा गएर र दिन रात जुन युवा पुस्ताले आफ्नो पुरै उमेरै दुवै कतारमा बिताएर एउटा बच्चा नजन्मिनु भएर नेपाल आउँछ कि सर, हाई टेम्परेचर भएर त्यहाँनिर त्यो पीडा कहिले देखे? आज हुम्ला जुम्ला दार्चुलामा सिटाल नपाएर मरेको छ, त्यो पीडाहरू यिनीहरूले कहिले देखे? जहिले रजगत, जहिले रजगत, जहिले रजगत, जहिले रजगत।
सत्ताको मोह, सत्ताको आकाङ्क्षा।
हाम्रो तपाईँ हाम्रै पुस्ता भनौँ न, हामीभन्दा पछाडिको पुस्ता जन्मेदेखि कहिले हाँस्न पाएको छ, कहिले बाँच्न पाएको छ? जन्मिँदा जनयुद्ध रे, एकले अर्काको टाउको मूल्य तिर्दै हिँड्थे, आज अँगालो बालेर भ्रष्टाचार गर्दै सँगै हिँडेछन्, हो कि होइन?
होइन? हामी जनता हेरेको हेरी, गरिब जाएको त्यही, पीडा जाएको त्यही, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकर्सी, झन् पे झन् खतम, झन् पे झन् खतम, कहिलेसम्म कुरेर बस्ने? विद्रोह आवश्यक थियो, विद्रोह भयो, विद्रोह सही छ, विद्रोहले अब निकास पाउँछ, प्रत्यक्ष कार्यकारी हुन्छ, संविधान खारेज पनि, संविधान पुनर्लेखन पनि हुन्छ, होइन? यिनीहरूलाई जेल पनि जान्छन्, यिनीहरूलाई है सबै भ्रष्टाचारी तिनजना
को को जान्छन् जेल, को को जान्छन् ठ्याक्कै भन्नु,
म जेनजी भाइहरूलाई सुझाव दिन्छु नि,
तिनजना चाहिँ पहिले जान्छन्, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ भयो भने आइजिपी पनि, होइन?
को को ठ्याक्कै भन्नुहोस् है।
आजै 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 हाल्नु होला।
आइजिपी पनि,
म गृहमन्त्री ओमप्रकाश दाई अहिले भर्खर मिटिङ छ थियो मेरो
आइजी साहब पनि,
जान्छन् भन्दा नि कहिले कहिले चाहिँ हाल्ने
4 बजे।
आइजी साहब त, अनि आइजी साहबले कसरी पक्रिनुहुन्छ आफूले आफूलाई?
उहाँलाई
होइन होइन, गल्ती त उसको पनि छ नि त, होइन र?
उहाँले नभनेको
आदेश दियो भन्दैमा त गोली हान्नु हुँदैन नि त, बालबच्चाहरू माया त हुन्छ नि त, उसका नि त छोरा होला नि, उसका नि त नाति होला नि, होइन र?
नेपाल प्रहरीको आइजी मात्रै कि सशस्त्रको आइजी पनि?
होइन, जो जसले गोली हान्यो त्यसलाई कारबाही गरोस्। मलाई आइजीसँग चाहिँ छैन, पुलिससँग पनि छैन। स्पेसली तिनजना, होइन, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओमाथि आजै यो ओमप्रकाश अर्याल दाई तपाईँलाई कसैले रोक्यो भने कसले रोक्यो भन्नु होला, पुराना पार्टीले रोक्यो भने भन्नु होला, विदेशीले दबाब दियो भने भन्नु होला।
यिनीहरूले अर्डर दिएछ यो सरकार हो भन्ने
हामी आउँछौँ, हामी लड्न तयार छौँ, हाम्रो 78 जना मऱ्यो, हामी 5-10 जना अरू पनि मर्न, अरू 100 जना मर्न तयार छौँ, तर कसम भनेको यिनीहरूलाई जेल नहालिकन चाहिँ हजुरले नछोड्नु होला।
डाक्टर साहब, हजुरहरूले चयन गर्नुभएको, हजुरहरूको स्वीकृतिमा आउनुभएको गृहमन्त्री पनि टाइँ टाइँ फिस देखिनुभयो, उहाँ पनि खै त अहिलेसम्म निष्क्रिय हुनुहुन्छ।
र अर्को कुरा के हो भन्दाखेरि चाहिँ, होइन, हो, मैले गृहमन्त्री तत्काल 3वटा अनुरोध गर्न चाहन्छु। मेरो साथीहरू अहिले गृह मन्त्रालय गएका छन्, सायद म यो कार्यक्रमपछि त्यही नै जान्छु होला, होइन, उहाँसँगै बस्छु होला। उहाँलाई मैले अब त्यहाँ भित्रबाट पनि अनुरोध, यही ओपनली पनि अनुरोध, एउटा भनेको चाहिँ यो 3जनाको पक्राउ पुर्जी जारी गरिहाल्नुहोस्, केही कारण चाहिन्न, हत्यारा हुन्, ज्यान मारे हुन्, यिनीहरूलाई सिधै लगाएर थुन्दै हुन्छ, केही पनि चाहिँदैन, एउटा कुरा, फर्स्ट कुरा। सेकेन्ड कुरा के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा अब तपाईँले अख्तियार हटाइदिनुहोस्, यो अख्तियार के खारेजै गरिदिनुहोस् मतलब भएन। यदि सक्नुहुन्छ भने अख्तियार प्रमुख चेन्ज गरेर ल्याउनुहोस्, नभए भने एउटा निष्पक्ष छानबिन आयोग गरेर 46 साल यता सबै नेता, कर्मचारी, न्यायाधीश सबैको भ्रष्टाचारको छानबिन गरेर तिनीहरूलाई चाहिँ कारबाही गरिदिनुहोस्। अर्को कुरा, सिंहदरबारको गेट भोलिदेखि खोलिदिनु होला। हिजो महावीर बुद्ध आउनुभएको थियो, दाइले चाहिँ गेट नखोलेर जबसम्म सर्वसाधारण मान्छेलाई खुल्दैन तबसम्म आउन्न भनेर फर्किनु भयो। त्यही भएर यो तिनवटा कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। मैले ओपनली जनतासँग पनि भने, म एकछिनमा गृह मन्त्रालय जान्छु, त्यहाँ पनि म त्यही कुरा भन्छु।
यो सरकार 6 महिना टिक्छ त्यति भनिदिनुहोस् है।
टिक्छ सर, टिकाउनु पर्छ, होइन, 6 महिना होइन, धेरै नै टिक्छ, होइन, चुनाव पनि हुन्छ, प्रत्यक्ष कार्यकारी हुन्छ, सबै कुरा हुन्छ, त्यो हामी गर्छौँ सर।
तपाईँहरूले बनाएको सरकार प्रत्यक्ष कार्यकारी त सर संविधानले दिँदैन सर अहिलेको अवस्थाले।
त्यो संविधानै मान्दैनौँ, नयाँ लेख्छौँ भनिसकेँ त मैले।
अनि
संविधानले त प्रधानमन्त्री पनि दिँदैन नि, अहिलेको संविधानले त यही गृहमन्त्री पनि दिँदैन नि, होइन र?
होइन, डाक्टर साहब संसदै नभइकन कसरी संविधान लेख्नुहुन्छ त्यो भन्नु न।
दिँदै दिँदैन। हामीले अन्तरिम संविधान लेख्छौँ है, अन्तरिम संविधान लेख्छौँ।
पुनर्लेखन गर्न मिल्छ, अन्तरिम कानुन बनाउने
त्यसपछि अर्को पालि चाहिँ हामीले संसदहरू छानेर त्यो संसदबाट चाहिँ त्यसलाई पूर्णता दिन्छौँ। त्यसरी चाहिँ अब अनि प्रतिनिधि सभा पनि संविधान सभा जस्तै हुन्छ, त्यसरी चाहिँ पुरा गर्छौँ।
होइन।
हुन्छ,
तपाईँले भनेको बुद्धि त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग त तपाईँभन्दा झन् बढी बुद्धि होला, यो त कानुनी कुरा होइन।
उहाँसँगै कुरा गरेर हो कि
अनि उहाँले तत्कालीन अवस्थामा संविधान खारेज गर्न मान्नु भएन, अन्तरिम सरकार आउनुपर्छ, अन्तरिम संविधान आउनुपर्छ भनेर मान्नु भएन, अहिले चाहिँ मान्नु होला त उहाँले?
मिल्दैन भन्नुभयो उहाँले त।
होइन।
कस्तो कुरो गरेको?
अब के छ भन्दाखेरि अब कहिलेकाहीँ अब नेसेसिटी हुँदो रहेछ कि, अब होइन, आवश्यकताले बनाउँदो रहेछ कि। यति मिल्दैन भने त अब यो हामीले सरकार यत्रो जनाले ज्यान फालेको, यत्रो दुःख गरेको, यतिजनाको बलिदान के कामका लागि त, होइन र? यही व्यवस्था, यही सिस्टम, यही कुरा, सबै कुरा यस्तै हुनु थियो, तिनै नेता तिनै पार्टी आउनु थियो भने त के काम लाग्थ्यो त? र म नयाँ पुस्ताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिन्ती छ, नयाँ पार्टीहरू, नयाँ नयाँ नेताहरू, मेयर साहबहरू सबैजना एउटा देश बनाउने सुनौलो अवसर हो, तपाईँको लागि नै अवसर हो, हामीलाई नै अवसर हो, सबैको लागि अवसर हो। यतिजनाको बलिदान त भइसक्यो, अब धेरै
ए सर, ओ यो जेनजीको टी सर्ट खोल्नुहोस्, इन्टरभ्यू दिनुहोस्। त्यहाँ बत्ती निभाएर त्यहाँ हाम्रो मरेको मान्छेको बत्ती बलिरहेको छ, त्यसलाई छेकौँ न, हावा लाएर निभ्यो क्या मान्छे। 10 जना त्यहाँ छ, सबै झुन्ड बस्नु भएको छ। म त्यो टी भोलि इन्टरभ्यू स्टुडियोमा गरेर दिनु नि यार।
ल ल नरिसाउनु, ल होइन, सोधेको कुरा भनिदिएको हो क्या सर, टी सर्टै मैले बनाएर ल्याएको सर, होइन
के त्यो है त टी सर्ट खोलेर दिनुहोस्। होइन, त्यो औचित्य भएन।
म जेनजी भाइहरूलाई छ नि, म जेनजी भाइहरू
बरु कि म खोलिदिन्छु,
त्यो राम्रो व्यवहारिक कुराले
हेर्नु भाइ, म तपाईँलाई एउटा के
होइन होइन होइन,
गइरहेको
सुझाव दिन्छु भने
मैले अन्तिममा त्यही भनेको।
यत्ति निभ्यो के मैनबत्ती लासको लागि मैनबत्ती बनाएको हो यार।
ठिक छ, उहाँ एक्लैले आएर त छेकिँदैन होला होइन, तपाईँ जाँदै गर्नु, उहाँ आउनुहुन्छ, उहाँ त्यही त उहाँ आउँदै हुनुहुन्छ।
होइन, उहाँ एकजना आउँदा 10 जना हेर्ने भयो नि त, उहाँ एकजना आउँदा 10 जना हेर्ने भयो के।
म छ नि
ल ल ल ल भइसक्यो, अन्तिम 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 ल भयो,
भोलि प्राइभेटमा दिनुहोस् न इन्टरभ्यू यार, त्यहाँ बत्ती निभ्यो क्या यार।
ठिक छ, ठिक छ, ठिक छ, ल हाम्रो अन्तिम हो, तपाईँ जानुहोस्।
भइसक्यो भइसक्यो, अन्तिम ल,
तपाईँलाई सुझाव दिन्छु नि, जसको सरकार आएर छ नि अहिले
एकैछिन, ल ल डाक्टर साहब, के हुनुपर्छ अब अन्तिम? ए
अब चाहिँ अब बन्ने सरकारमा
होइन, म यति बोलेर म गइहाल्छु है।
अब बन्ने सरकारमा छ नि 3 पुस्ता, अब कुनै पनि 3 पुस्तासम्म नागरिकता नदिएपछि।
भयो है,
देखि अहिलेसम्म पीडितहरूलाई भेट्नेदेखि लागिरहनु भएको छ, तर जेनजीले के भन्छ, तपाईँ आएर हाम्रा कार्यक्रम भाँड्ने, तपाईँ आएर हाम्रो कार्यक्रम जेनजीको ठाउँमा आएर जेनजी भन्ने भन्ने खालको यो विभिन्न आइरहेछन्। यसलाई कसरी हेर्नु भएको छ? जेनजीको यो हरेक कार्यक्रममा तपाईँ देखिनुहुन्छ, तर तपाईँलाई स्वीकार्ने पक्षमा जेनजीका युवा देखिँदैनन्। यो के हो? यो मिसअन्डरस्ट्यान्डिङ जस्तो यो के देखा परिरहेछ? यो स्पष्ट पारिदिनुहोस् त आज।
पहिलो कुरा त भाद्र 23 गते मात्रै रविकिरण हमाल सडकमा आएको होइन भन्ने कुरा यहाँ सबैलाई बोध छ। यो देशमा पछिल्लो एक दशक यता यो देशको भ्रष्टाचारको विरुद्ध, यो देशको व्यथितिको विरुद्ध निरन्तर हामी सडक सङ्घर्षमा थियौँ र जुन भाद्र 23 गते मेरो पुस्ताका साथीभाइहरूले यो देशमा परिवर्तन हुनुपर्छ, भ्रष्टाचारीहरूले घुँडा टेक्नुपर्छ, यो देशको तस्करी तन्त्र चाहिँ निमिट्यान्न भएर जानुपर्छ भनेर जुन उहाँहरूले एउटा विद्रोहको शङ्खघोष गर्नुभयो, एउटा नेपाली हुनुको नाताले, एउटा सचेत युवा हुनुको नाताले त्यसलाई सफल बनाउनु, त्यसमा आफ्नो चाहिँ मस्तिष्क बल खर्च गर्नु मेरो दायित्व थियो। अहिले कसले के भन्छ भन्ने कुरातर्फ मेरो छैन। मैले यो राष्ट्रको एउटा चाहिँ नेपाली नागरिकको जेनजी युवाको धर्म निभाएको छु, योभन्दा म अरू केही पनि भन्न चाहन्न।
भनेको जेनजीको आन्दोलन कति सार्थक भयो, तपाईँले कसरी हेर्नु भएको छ? यसले साँच्चै त्यो समाधान दियो?
जेनजी पुस्ताले भनेको पछिल्लो नेपालको सबभन्दा नयाँ प्रविधिसँग जोडिएको, योभन्दा तलतिर पुस्ता छैन, अब बच्चाहरू मात्रै छन् र यो बच्चाहरूभन्दा अलि माथिरको चाहिँ पुस्ताले यो देशमा राजनीतिक तवरले जुन यो देशमा 3 दशकसम्म लुटिरहेका तस्करहरूलाई भागाभागको अवस्था बनायो, जो उहाँहरूले घुँडा टेक्नुभयो, यो ऐतिहासिक सफलता हो। तर यो भनेको यतिले पुग्दैन, हामी यसलाई संस्थागत गर्नुपर्छ, त्यो संविधानमा लेखिनुपर्छ र चिरकालसम्म हामीले गरेको बलिदानको चाहिँ रक्षा हुनुपर्छ भनेर हामी अहिले पनि सडकमै छौँ।
जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्रीका रूपमा आइरहँदा कतिपयले फेरि यो युवा पुस्ताले नै आउनुपर्छ, जेनजी पुस्ताले नै पाउनुपर्छ, ओलीका ठाउँमा सुशीला राख्दैमा यो सबै परिवर्तन हुन्छ त भन्ने प्रश्न गरिरहनु भएको छ।
यो प्रश्न जायज छ, किनभने यहाँ कसैलाई प्रधानमन्त्री बनाउन यो यति धेरै मानिसहरूले गोली खाएका थिएनन्, कोही मान्छेलाई मन्त्री बनाउन यति मानिसहरू शहादत दिएका होइनन्। अहिले पनि कैयौँ हाम्रा साथीहरू अस्पतालमा अङ्गभङ्ग अवस्थामा छन्, उहाँहरूको मर्म विपरीत गएर आज चाहिँ यो निर्णयहरू भएको छन्। त्यही भएर त फेरि पनि मानिसहरू सडकमा आउने अवस्था बन्यो।
के भन्नुहुन्छ जेनजीका युवाहरूलाई? थरी थरीका युवाहरू अहिले फेरि सडकमा देखा परिरहेका छन्। अब एउटाले अर्काको अस्तित्व स्वीकार नगर्ने अवस्था छ। अब राजनीतिक दलका नेताहरू हेर्नुहोस्, चहल पहल सुरु भइसक्यो। अब के भन्नुहुन्छ?
म एउटै सन्देश दिन चाहन्छु, मैले अघि पनि भन्ने गरेको छु, त्यो बानेश्वरमा त्यो रगत्याम्य भएको सेतो जुत्तालाई सम्झिनु, आफ्नो चाहिँ बालबच्चा गुमाएका त्यो शहीद परिवारलाई सम्झिनु र अस्पतालमा छटपटाइरहेका युवाहरूको भावनालाई आत्मसात गरियो भने हामी सबै एक ठाउँमा आउने, हामीले लडेको कुरा रक्षा हुने परिस्थिति छ। केन्द्रमा कसैलाई मन्त्री प्रधानमन्त्री बनाउने होइन, लडेको त्यो रगतलाई केन्द्रमा बनाउनु, आफ्ना सन्तान गुमाएका त्यो शहीद परिवारलाई केन्द्रमा राखियो भने यसको हल हुन्छ।
हिजो संविधान दिवसको दिन चिया खान, बिस्कुट खान, पुराना नयाँ सबै एकै ठाउँमा। अब यो के, यसले के आन्दोलनले के परिवर्तन दियो? संसद विघटन भयो, सांसदका लोगोहरू गए, त्यो बाहेक के देख्नुभयो? हिजोको त्यो दृश्यलाई के भन्नुहुन्छ?
आज देशभरि जुन प्रकारले त्यसका विरुद्ध आवाज उठेको छ, फेरि पनि कङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलमा जो 3 दशकसम्म सत्तामा पुगेका मानिसहरू नै हिजो शीतल निवासमा नयाँ कोट लगाएर त्यहाँ चाहिँ हिजो हर्ष बढाइ गरेको छ। यो नेपाली युवाहरूले गरेको बलिदानमाथिको धोका हो, यसलाई हामीले अस्वीकार गर्छौँ।
भनेको अब जिउँदालाई अपराधी, मरेकाहरूलाई शहीद भनेर जसरी राज्यले नै त्यो व्यवहार गर्दैछ नि, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त थुप्रै बिरामी घाइतेहरूलाई पनि भेट्न गइरहनु भएको छ र अब यो जिउँदा जो जो छन् तिनलाई पक्राउ कारवाही गर्नुपर्छ, यी अपराधी हुन् भन्ने खालको जुन व्यवहार अहिले भागाम भागको अवस्था देखा परिरहेको छ, उहाँहरूको संरक्षण कसले गर्ने? आज संरक्षण गर्नुपर्छ कि पर्दैन?
पक्राउ त पहिला चाहिँ युवाहरूलाई गोली हान्ने केपी शर्मा ओली, रमेश लेखक, प्रहरीको चाहिँ आइजिपी, जो जो सुरक्षा निकायका गृह प्रशासनका पक्राउ सुरु गर्ने भने त्यहाँबाट सुरु हुनुपर्छ। र आज अरू दिन लुटपाट भएको थियो, अरू दिन यत्रो विध्वंस भएको थियो, तपाईँहरूले गोली चलाएको कारणले, हाम्रा साथीहरूले रगत बगाएको कारणले, त्यो ढलेको कारणले सिङ्गो देश विद्रोहमा होमिएको हो। कुनै इन्टेन्सन थिएन नि त, तर पटपटी हाम्रो आँखा अगाडि मान्छेहरूलाई गोली प्रहार भएपछि त्यो आक्रोशलाई यो राज्यले थाम्न सकेन र देश ठुलो विद्रोहबाट गुज्रियो।
हस्, धन्यवाद। हस्,
धन्यवाद।
दादा।
यहीँ बसौँ न, लिने अरू भने यहीँ बोला।